Camera roll action.
ल भन।
क्यामेराम्यान जल्दी फोकस गरौँ।
भन न भन, भन्दै भन्दैन।
होइन, के अरे हामी यो तेह्रथुम जिल्लाको कुन ठाउँ भन्छ यसलाई, कुन ठाउँ भन्छ,
प्रार्थना गर्न भने टेन्सन भइसक्यो फेरि।
बसन्तपुरको
बसन्तपुर भन्ने ठाउँमा आएका छौँ। एकदम रमणीय ठाउँ छ यहाँ। विशेष गरी विजय सरलाई धेरै धन्यवाद। हामी काठमाडौँदेखि आयौँ र उहाँले यहाँ गाइड गरिरहनु भएको छ। यहाँ बिचबिचमा चुवाचे पनि खान पाइएको छ
एकदम फर्मल तरिकाले भन्यो नि त नि अरू।
एकदम।
बाहुनको छोरा भएर चुवाचे कुरो गर्छ यार।
अनि यहाँको अलिकति ऊ हुन्छ नि त लोकल।
ऊ लसुन हाले खानु नहुने रे, अरू त मिल्छ।
कन्टिन्यू।
अरू के भन्नु, रमाइलो भइरहेछ। हामी काठमाडौँबाट आएको आज तेर्सो दिन पनि हो होइन, हामी यहाँ आएका छौँ।
तेस्रो होला हौ, तेर्सो त होइन।
तेर्सो ठाडो यस्तो कुरो गर्नु थालेपछि अनि
3 दिन भनौँ न।
भन न भन ल।
अब दाइ चाहिँ त्यस्तै त्यस्तै कुराहरू मात्रै सोचिरहनु भएछ। अब के
हिजो राति सर्भिसिङ गरिरहेछ।
ल किरण, किरण सर्भिसिङ गरेर
बाइक बाइक
यहाँ पिटर दाइले मलाई बिहानै भन्नुभएको थियो।
ल बिच दाइकोबाट ल।
ल ओके, सबैजनालाई एकदम धन्यवाद।
दाइ धन्यवाद हजुरलाई चाहिँ।
घुम्दैछौँ हामी एन्ड यो खिच्ने चाहिँ हाम्रो शशि कुमार।
जय नेपाल, भोट फर नेपाली काङ्ग्रेस।
मेरो धेरै फुटेज नआउनु सक्छ होइन।
फुटेज नआउन सक्छ तर बिहाइन्ड the camera सबैभन्दा धेरै हात चाहिँ उहाँकै हुन्छ है।
शशि कुमार तामाङ सर हुनुहुन्छ उहाँ।
पिटरले हिजो चित्त दुखाएदेखि मैले केही भन्न छाडिसकेको छु।
सकिन्छ।
पिटरले धेरै चित्त दुखायो
ल अब हामी अगाडि बढ्दैछौँ।
कति
हिजो पेट्रोलको कारण।
अहिले फेरि पिटरले लास्टमा जय घन्टी भन्छ अहिले फेरि।
हामी इलाममा पनि जाँदैछौँ चुनाव प्रचार प्रसारको निम्ति।
गुड लक रवि दाई भन नि तिमी त।
हामी त्यहाँ गएर घन्टीमा भोट हाल्नलाई इलामका जनताहरूलाई पनि भन्छौँ, हामी त्यहाँ गएर त्यहाँ घन्टीमा चाहिँ भोट हाल्नुपर्छ है।
गुड लक रवि दाई।
जय घन्टी।
Once again, namaste and welcome in Masterpiece Creation channel. छोटो जीवनलाई मेमोरेबल बनाउनको लागि फेरि पनि हामी यो तिनजुरीको भिडियो लिएर आएका छौँ। अनि यो नयाँ वर्ष 2081 सालको शुभकामना व्यक्त गर्दै यो भिडियोलाई तपाईँहरू समक्ष पस्किने जमर्को गर्दैछु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला and don't forget to like, comment and subscribe the Masterpiece Creation channel. Most dangerous of Terhathum. झऱ्यो कि मऱ्यो। हाम्रो कुशल भाइ थाकेर बसिरहेछ डाँडामा। यो चाहिँ एकदम पिसफुल डाँडा, नोबडी is here, मजाको छ। सुसाइड पोइन्ट पनि हो कि के हो यो त। अनि यहाँबाट देखिने दृश्य चाहिँ यो एकदमै डेन्जर छ। वाउ यार, आँगै सिरिङ्ग हुने, आँगै सिरिङ्ग हुने ठाउँ। यहाँबाट झऱ्यो भने फिक्स मऱ्यो। आँगै सिरिङ्ग हुने। अहिले मेरो खुट्टा एकदम I feel very nervous, एकदम खुट्टा कामेको जस्तो भइरहेछ, सेकिङ भएको जस्तो। So please visit Tinjure with your family, friends, and you can come alone also if your heart is broken. To have peace, to restore your heart. तिनीहरू बल्ल झऱ्यो। एकदम पिसफुल ठाउँ, एकदम मजाको नेचुरल रिसोर्सेसले भरिएको ठाउँ, एकदम दामी, डेन्जर जस्तै। ओ my God, झऱ्यो भने मऱ्यो भन्ने फिक्स ठाउँ छ। I suppose to fly drone from here. म अहिले ड्रोन उडाउँछु होला, एकपल्ट त उडाउनै पर्छ। गजबको ठाउँ यार। आउँदै गर्दा देखिएको यो भिर एकदमै रमणीय छ हेर्नलाई। अनि कतिजना मान्छेहरूले यहाँबाट सुसाइड गरेको छ भन्ने पनि हल्ला सुनियो। अनि यो सुसाइड पोइन्ट जस्तै तपाईँले देख्न सक्नुहुन्छ, it is very deep and very dangerous.
तिनजुरे मिल्के जलजले क्षेत्रको प्रमुख आकर्षणमा तिनजुरे मिल्के जलजलेको रुट हो, जहाँबाट हामीले कञ्चनजङ्घा, माउन्ट मकालुको दृश्यहरू देख्न सक्छौँ। तर एकदमै दुःख लागेको छ, आजको दिन नखुलेको कारणले गर्दाखेरि हामीले त्यो क्लिनली देख्न सकेका छैनौँ। अनि आज हामी यो पाँच पोखरी, पञ्चपोखरी भन्ने ठाउँबाट अलिक मुनि झरेर यो सुन्दर दृश्यलाई क्यामेरामा कैद गर्दै अघि बढ्दैछौँ। जब गुराँसको झारहरू फुल्ने समय आउँछ तब तपाईँले अत्यन्त आकर्षण र सुन्दर कुनै कुरा देख्नुहुनेछ, त्यो चाहिँ लाली गुराँस हो। यी झारहरूको उज्यालो अथवा यो लाली गुराँसको उज्यालो रातो रङ, सेतो, पिङ्क कलरको र बैजनी रङको साथै विभिन्न सौन्दर्य दृश्यहरू तपाईँले आफ्नो आँखामा कैद गर्न सक्नुहुन्छ। अनि यो तपाईँको हृदयलाई एकदमै भावपूर्ण पार्ने आकर्षण हुन सक्छ।
एक्सन।
रातो पक्षी के हो नाम पनि। गुराँसै राजधानी तिनजुरे क्षेत्रमा पाल्नुहुने सम्पूर्ण पर्यटकलाई स्वागत छ। सालको हार्दिक शुभकामना पनि रहेछ। यस तिनजुरे रातोपाखी सामुदायिक वन क्षेत्रभित्र गुराँसको फुल हाँगा भाँच्न मनाइ गरेको छ। यदि कोही कसैबाट फुल टिपेको अथवा हाँगा भाँचेको भेटिएमा सामुदायिक वनको नियमअनुसार कारवाही गरिनेछ।
यो चाहिँ प्योर गुराँस फुलको जुस, एल्कोहल रहितको जुस।
अनुरोधकर्ता तिनजुरे रात पोखरी रहेछ।
यो खाने भए चाहिँ यो हाम्रो ठाउँमा आउनुपर्छ।
यहाँ अलिकति मिस्टेक भयो जस्तो, रातको पखी भएछ, रातको पखी भएछ, यो रात पोखरी हो। रात पोखरी सामुदायिक वन उपभोक्ता।
त्यो ख हुनुपर्ने प भएछ नि।
ओके
यस्तै मिस्टेक गरिरहनुलाई नि कारवाही गरिन्छ भनेर फेरि यहाँनिर नि हामी नाम होइन, यो हामी यस्तो
है, डर लाग्यो।
ल हिँडौँ हिँडौँ।
खिच्दैछौ नि
अँ एकदम रोलिङ।
एक्सन। एक्सन।
कहिले भाइ, म खिच्दै जान्छु ल।
ओके
Thank you bro.
होइन रोलिङ।
ल है, सुन्दर हृदयहरू भेला भएर भनेको जस्तै भयो।
सिटा।
सन्जु तिमी नखिच्नु
राम्रो गुराँस भनेको चाहिँ यो हो, अनि जुस भनेको चाहिँ यो हो, अनि यस्तो हो।
सस्दै एकछिन सामान त एउटा खिचिदिनु। यो जुस खाने मान्छे चाहिँ यो हो।
यो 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 मजा छ ल,
मजा छ, मजा छ।
रमाइलो।
रमाइलो, एकदम रमाइलो छ नि। पिस अफ हेभेन भनेर चाहिँ भन्न सकिन्छ। यो अब यसलाई व्हाइट जस्तो पनि देखिन्छ होइन, यसरी हेर्दाखेरि, अलिक परबाट हेर्दा पिङ्क जस्तो देखिन्छ। एकदम मजाको छ। Thank you bro सम्झाइदिएकोमा।
तर मैले पहिल्यै सम्झेको हो।
एकदम मजाको आइरहेछ, मजाको।
एकजना क्यामेराम्यानलाई चाहिँ जानुपर्छ, टेन्सनै भइगयो।
ए म के दिन्छु नि ल, के भन्नुहुन्छ? ए हो ल, म त क्या, ए ल धन्यवाद।
के त्यो घुम्मै यस्तो राम्रो होइन त यो?
हो नि, हो हो।
पोखरी त्यही हो।
आए गर न पिटर एकचोटि। के छ भाइ तिम्रो खबर? खाना खायो? अनि के छ? एकदम दामी ठाउँ छ होइन? अनि के छ भन्नु?
छैन,
गाई जतिकै ए होइन?
खुट्टाको फोटो खिच्नु नि गाह्रो छ हौ, खुट्टा खिच तल टिकटक
भतिज
पोखरी त सुकेछ त।
बरु त्यो गाईले पानी खाएर सुक्थ्यो नि। को खाइछ यार अघिदेखि? गोरु देखेछ? तिम्रो नाम के हो भाइ? अलिक मजाले बोलौ। कति वर्ष पुग्यो भाइ? के छ खबर? ठाउँ कस्तो लाग्यो? यति राम्रो देखेपछि
पिटर दाइ अलिकति, हजुर अलिकति साइड हट्नु पऱ्यो। म एउटा फोटो खिच्छु नि प्लिज। होइन हजुर खिच्नु प्लिज मेरो दाइ।
गुराँस अलिक राम्रो आउँदैन, क्लियर आउँदैन कि।
त्यो त
कहाँ छ दाइ यहाँनिर उतै तलतिर।
त्यो गीतले त अलिकति कपिराइट लाग्छ होला होइन, र ठिकै छ।
अँ
बिहाइन्ड the scene cameraman चाहिँ यहाँ छ, अनि टट्ट यहाँनिर मोडल, अर्को मोडल।
दाइ दाइ
हामी यता चिनझुरेमा छौँ।
ए
एकदम रमाइलो भइरहेछ।
ए
लाली गुराँसहरू यति राम्रो छ।
ए
28 थरीको लाली गुराँस पाउँछ अरे यहाँ। अनि एकदम राम्रो छ, एकदम ब्युटिफुल ठाउँमा लिएर आउनु भएको छ विजय सरले, धन्यवाद।
ए
ऊ हेर्नु त कति राम्रो फुलहरू छन्, एकदम अर्कै आनन्दको फिल भइरहेछ यहाँ।
ए
स्वर्गको एउटा टुक्रा यहाँ पनि छ।
ए
माफ गर्नु नपर्न, स्वर्ग जाने बाटो कहाँ छ भन्दाखेरि तिनजुरेमा छ भनिदिन्छ फेरि साथीले।
बुटोल छ।
यहाँ नाकैमा त नजोड्नु न हौ।
यता प्लिज।
ओहो, घाम आएको बेलामा परेछ नि त्यो मान्छे त यार।
त्यही भनेर एउटा हान्नै पऱ्यो लक्की।
ल ल भाइ, ल जाउँ चट्ट दाजुभाइ यसरी।
त्यस्तै
Cheers. यसरी खाँदै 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 खाँदै।
having some extraordinary fun at Tinjure with the Lali Guras juice. You can have it only here, guys. If you like to have, contact me. एक बोतलको 1850।
With full discount. मनै छु कि अरू। White species rhododendron, pink, red, dark red.
दाइ स्मोकला हानिदिउँ।
के हो? ए ए ए, हेर्न पाएँ, टिप्न नपाएँ। टिप्नु हुँदैन।
100 मिटर रहेछ।
नमस्ते, म भाग्य नेपालीको भाइ किरण नेपाली।
एउटा चटपट लिएर आइदिन्छु है म। होइन होइन, छ 100 रुपियाँको लागि पुग्छ नि।
1,50,000।
कुन फोन हो यो?
यो स्यामसङ दाइ।
भिभो हो।
त्यो बुङ्गोले चार छ आज।
यही त बनाइदिउँ भिडियो अब एउटा।
यो क्षेत्रमा नेपालमा पाइने 32 प्रजातिको गुराँसहरूमध्ये 28 प्रजातिको गुराँसहरू चाहिँ तपाईँले यो तिनजुरेमा प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसैले पनि होला सम्भवतः यसलाई तिनजुरेलाई लाली गुराँसको राजधानी भनेर भनिएको।
हाम्रो दिदी चाहिँ के अरे खाना पकाउँदाखेरि चाहिँ उहाँ गएर के अरे सङ्खुवासभा खाना पकाउनुहुन्छ, अनि खाना पकाउन खानु त्यहाँ हुन्छ, भाँडा धुनु चाहिँ यहाँ तेह्रथुममा आउनुहुन्छ उहाँ दिदी।
बिर्स्यो बिर्स्यो। खानु पनि
तेह्रथुम।
होइन त दिदी? जस रमाइलो छ नि।
भाइ दुईटा जिल्लामा घोप्टा टेक्छ त।
दुईटा जिल्ला कोटा टिक।
अनि कहाँ कहाँ टेक्दैछस् तिम्रो?
ल दुईटा जिल्ला भयो।
यो सङ्खुवासभा, यो तेह्रथुम होइन।
तेह्रथुम।
म पनि हेर्नु है। ल यस्तो रे, यहाँदेखि यता एक जिल्ला, यता एक जिल्ला। ल।
यो तिनजुरे चाहिँ तिनवटा जिल्लालाई छोएर बनेको पहाड हो। यो तेह्रथुम, सङ्खुवासभा अनि बसन्तपुर पनि भन्छ। एकुरेट मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा सेयर गर्नुहोला। अनि अहिले हामी उभिरहेको स्थान चाहिँ तेह्रथुम र सङ्खुवासभाको बिच सात सिमानामा पर्दछ। अनि यहाँबाट यता गुराँसतिर झऱ्यो भने तेह्रथुम, ठ्याक्क बाटोको रुटमा गयो भने ताप्लेजुङ। फेरि पनि जाँदै गर्दा तपाईँहरूलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष तपाईँहरूको लागि फलोस् फुलोस् फापोस् र फक्रकै पाकोस् भनेर विस गर्न चाहन्छु। अनि don't forget to like, comment and subscribe Masterpiece Creation channel.